साथीहरू नमस्ते। आज म तीनटा प्रश्नको जवाफ लिएर आएको छु। पहिलो, रक्सी खानु राम्रो कि नराम्रो? दोस्रो, रक्सी ठिक्क मात्रामा खाए मोडरेट ड्रिङ्किङ भन्छ नि, त्यो भनेको स्वास्थ्यको लागि राम्रो भन्छ, त्यसमा कति सत्यता छ भन्ने दोस्रो कुरा हो। र तेस्रो भनेको हाम्रो हजुरबाले 85 वर्षसम्म रक्सी खानुभयो, 15 वर्षबाट सुरु गरेर 100 वर्ष बाँच्नुभयो, अनि केही पनि भएन, अनि हामीले चाहिँ खान किन नहुने? यदि रक्सीले मान्छे मर्थ्यो भने उहाँ कसरी 100 वर्ष बाँच्नुभयो भन्ने जस्तो प्रश्नहरू धेरैजना मान्छेको मनमा आउँछ। यो तीनटा प्रश्नको म आज तपाईँहरूलाई जवाफ दिन गइरहेको छु। पहिलो कुरा, राम्रो कि नराम्रो भन्ने चाहिँ खास प्रश्नको जवाफ तपाईँहरू आफैसँग छ जस्तो लाग्छ, त्यसमा धेरै मेहनत नगरौँ। तर हामीले यो दोस्रो र तेस्रो प्रश्नको जवाफ दिए पछाडि त्यसको अझ कम्प्रिहेन्सिभ चाहिँ एन्सर आउँछ, हामी अन्तिममा त्यसको चर्चा गर्छौँ है। दोस्रोमा आयो मोडरेट अल्कोहल कन्जम्सन राम्रो कि नराम्रो भन्ने है। त्यसको पहिलो कुरा आफैमा त्यो प्रश्न अलिकति गलत छ, किनभने संसारमा जति पनि हेभी ड्रिङ्करहरू हुन्छन् नि, अल्कोहलिकहरू हुन्छन् नि, ती मान्छेहरूलाई तपाईँहरूले सोध्नुभयो भने नि त्योमध्ये 80, 85, 90% चाहिँ हामी मोडरेट ड्रिङ्किङ गर्ने हो, हामी चाहिँ हेभी ड्रिङ्कर बन्ने होइन, म त एकदम सोसल ड्रिङ्क मात्रै गर्छु, म अलिकति सभ्य सामाजिक देखिनु पर्यो, तर म त्यस्तो चाहिँ दारूबाज चाहिँ बन्दिनँ भनेर सुरु गरेका हुन्छन् है। त्यसो हुँदा 110मा 8 देखि 9 जना मान्छेको लागि मोडरेट ड्रिङ्किङ भने मिथ्या कुरा हो, त्यो सम्भवै छैन। किन छैन भने फेरि म अहिले तपाईँहरूलाई एकछिनमा यसले मस्तिष्कमा पार्ने असरको कुरा गर्दाखेरि यसको चर्चा गर्छु है। अनि तर यो हावा चाहिँ किन यस्तो छ, मोडरेट ड्रिङ्किङ स्वास्थ्यको लागि राम्रो भन्ने किन छ भने आजभन्दा दशकौँ पहिला सानो सङ्ख्यामा केही अध्ययनहरू त्यस्ता आए जसले चाहिँ मान्छेको स्वास्थ्यको लागि मोडरेट ड्रिङ्किङ राम्रो हो, खास गरी कम अल्कोहल हुने वाइन लगायतका ड्रिङ्कहरू ठिक्क ठिक्क मात्रामा लामो समय नियमित गर्यो भने त्यसले चाहिँ कार्डियो प्रोटेक्टिभ काम गर्छ भनेर केही स्टडीहरूले दिएका, यो जमानाको कुरा हो। त्यो बेला बेलामा अरू स्टडीले रिइन्फोर्स पनि गर्दै आएका छन् है। अनि तर त्यस्ता थुप्रै अध्ययनहरूमाथि पछि गएर विभिन्न प्रश्न उठेका छन्। अनि अब यो चाहिँ अब अहिले विज्ञान यति धेरै विवादको विषय बन्नुभन्दा अगाडि नै आएका अध्ययनहरू हुन्थ्यन् तिनीहरू। तर त्यतिखेर पनि समस्या के थियो भने नि, एउटा अध्ययनले चाहिँ मोडरेट ड्रिङ्किङले फाइदा गर्न सक्छ अलिकति, ल के अरे उसको भन्दा ल मानौ न रक्सी नखाने मान्छेभन्दा मोडरेटली रक्सी खाने मान्छेहरूको उमेर चाहिँ ल मानौ 5%ले बढ्यो औसतमा भनेर यदि कसैले भन्यो भने के भयो भने त्यसको असिमेट्रिक वारफेयर भने जस्तो भयो के। यदि 10वटाले चाहिँ त्यो हानिकारक छ भने तर एउटाले चाहिँ फाइदाजनक भन्यो भने पनि, म तपाईँहरूलाई चाहिँ यो के अरे भन्दैछु, सैद्धान्तिक कुरा भन्दैछु, त्यो भन्यो भने के गर्ने भयो भने चाहिँ एउटाले जुन फाइदा देखायो नि त्यसको प्रचार प्रसार गर्दा रक्सी कम्पनीहरूलाई फाइदा हुने भयो। त्यसले गर्दाखेरि उनीहरूले म्यासिभ बजेट प्रयोग गरेर त्यसको जति हो परिणाम त्यसलाई चाहिँ बढाइ चढाइ गरे, पहिलो कुरा। दोस्रो कुरा भनेको त्यसको बाँकी कुराहरूलाई, जस्तो कि उही मान्छेलाई ल कार्डियो प्रोटेक्टिभ त भयो, मुटुलाई केही फाइदा गरेको देखाए एउटा अध्ययनले, तर त्यही मोडरेट ड्रिङ्किङले नै शरीरको अरू भागमा जस्तो कि कलेजोमा, मस्तिष्कमा कस्तो असर पार्यो, अनि त्यस पछाडि त्यही मोडरेट ड्रिङ्किङबाट सुरु गरेका मान्छेहरू हेभी ड्रिङ्कर कति भएर पछि गएर तिनीहरू चाहिँ क्यान्सर जस्ता कम्प्लिकेसन आएर कति मरे भन्ने कुरा त्यसले मतलबै गरेन है। त्यसले चाहिँ एकदम चरम अनुशासित 10 वर्ष 20 वर्षसम्म मोडरेट ड्रिङ्किङ गरेर बसिराख्ने मान्छेहरूलाई मात्रै त्यसले अध्ययन गर्यो। त्यसले गर्दाखेरि त्यसको चाहिँ एकदम सेलेक्टिभ र एकदम डिस्टोर्टेड चाहिँ इन्टरप्रिटेसन भयो त्यसको है, त्यसको किस्सा त्यो हो है। अब आजको भिडियोको हामी गाँठी कुरोमा आउँछौँ। अल्कोहलले यदि मान्छेको शरीरमा क्षति गर्छ भने कसरी गर्छ? शरीर र मस्तिष्क दुईटा कुरा गरौँ है, शारीरिक र मानसिक रूपमा। शारीरिक रूपमा किस्सा के हो भने हाम्रो शरीरमा हुने अरू अर्ग्यानिक मोलिक्युलहरू जस्तै, अर्ग्यानिक कम्पाउन्ड जस्तै अल्कोहल पनि एउटा अर्ग्यानिक कम्पाउन्ड हो है। अर्ग्यानिक भनेको कार्बनको एउटा खास किसिमको रासायनिक संरचना भएको कम्पाउन्ड हो भनौँ न। यसलाई हामी इथाइल अल्कोहल भन्छौँ है। यसका दाजुभाइ कस्ता छन् भन्नुहुन्छ भने इथाइलको भाइ मिथाइलमा जाने भने त्यो भनेको भयङ्कर टक्सिक। यो ऊ हुँदाखेरि यो घरमा बनाएको रक्सी खाएर अथवा प्रदूषित रक्सी खाएर मान्छे मऱ्यो भन्छ नि, धेरै जसो त्यो चाहिँ मिथाइल अल्कोहल खाएर अथवा मिथानोल पनि भन्छ त्यसलाई, त्यो खाएर मान्छे मर्ने हो है।
अनि तर इथाइल अल्कोहल भनेको त मिथाइल अल्कोहल जस्तो टक्सिक चाहिँ हुँदैन है। तर किस्सा के छ भने इथाइल अल्कोहल शरीरमा गए पछाडि त्यसको मेटाबोलिजम हुने प्रक्रिया के हो भने त्यसलाई चाहिँ अल्कोहल डिहाइड्रोजेनेज भन्ने एउटा इन्जाइम हुन्छ, त्यसले एसिटाल्डिहाइडमा परिणत गर्छ। अनि त्यस पछाडि शरीरमा अर्को इन्जाइम हुन्छ अल्डिहाइड डिहाइड्रोजेनेज भन्ने, एउटा अल्कोहल डिहाइड्रोजेनेज, अर्को अल्डिहाइड डिहाइड्रोजेनेज भन्ने। त्यो अल्डिहाइड डिहाइड्रोजेनेजले चाहिँ त्यो एसिटाल्डिहाइडलाई चाहिँ एसिटेटमा लैजान्छ। त्यो एसिटेटले चाहिँ पानी र कार्बन डाइअक्साइडमा त्यसलाई मेटाबोलाइज गरेर यसरी तपाईँले खाएको अल्कोहल आखिरीमा पानी र कार्बन डाइअक्साइड भएर जाने हो। अब तपाईँहरूमध्ये धेरैजनाले ताली बजाउनु भयो, हो म त रक्सी खान्छु, त्यो भनेर त कार्बन डाइअक्साइड र पानी भएर जाने रहेछ, राम्रै त रहेछ भन्नुभयो होला। नो, त्यस्तो होइन है। किन होइन भने नि त्यो अल्कोहल पछाडि जुन सेकेन्ड स्टेपमा एसिटाल्डिहाइड बन्छ भने नि मैले, त्यसमा भयङ्कर समस्या छ है। त्यो भनेको भयङ्कर विषाक्त पदार्थ हो, टक्सिक भन्छ अङ्ग्रेजीमा। त्यसले के गर्छ भने क्यान्सर गराउँछ। नम्बर 1 कार्सिनोजन, एकदम घोषित हाम्रो शरीरमा क्यान्सर गराउने भनेर ठोकुवा दिएर भनेका केही सीमित रसायनहरूमध्ये पर्छ एसिटाल्डिहाइड। त्यसबाहेक त्यसले अरू किसिमले पनि क्षति पुर्याउँछ, खास गरी यो हाम्रो कलेजोको क्षति हुनमा त्यसको एकदमै ठुलो भूमिका हुन्छ है। अब म तपाईँहरूको तेस्रो प्रश्नको जवाफ दिन्छु। 85 वर्षसम्म रक्सी खाने हजुरबा किन 100 वर्ष बाँचे, अनि 40 वर्ष हुने कसै कसैमा किन लिभर सिरोसिस भएर मान्छे फ्याट्टै मर्छ 40-45 वर्षमा भन्ने प्रश्नको जवाफ म अब तपाईँहरूलाई दिन्छु है। यो भनेको कस्तो हुन्छ, यो तपाईँ हामीले बुझ्न नसकेको, बुझाउन नसकेको, हाम्रो नेपालमा पपुलर साइन्स छैन नि त खासै, त्यसले गर्दा हामीले नबुझेको कुरा। यो चाहिँ शरीरको लगभग सबै उसको लागि, सबै फङ्सनहरूको लागि कुरा लागु हुन्छ। त्यो भनेको के भने जसरी तपाईँ हामी मान्छेहरू कोही होचो कोही अग्लो हुन्छ है, कोही दुब्लो कोही मोटो त बरु अलिक फरक कुरा भयो, तर हाम्रो जेनेटिकल्ली पनि मान्छे होचो र अग्लो हुन्छ नि, सबैको एउटै हाइट हुँदैन नि। त्यस्तै गरेर शरीरको हरेक एट्रिब्युटमा त्यसको जेनेटिक्सको केही न केही असर हुन्छ। त्यस्तै जस्तो के हुन्छ भने त्यो जुन अल्डिहाइड डिहाइड्रोजेनेज हो नि, अल्कोहलबाट एसिटाल्डिहाइडसम्म बन्दाखेरि त्यो बन्ने भयो, अनि त्यस पछाडि त्यो एसिटाल्डिहाइडलाई त त्यो विषाक्त भएपछि त्यसलाई शरीरबाट छिटो छिटो क्लियर गर्नु पऱ्यो नि त है। त्यो क्लियर गर्नु पर्ने जुन त्यो के अरे अल्डिहाइड डिहाइड्रोजेनेज हो, त्यसको चाहिँ इफिसियन्सी शरीरमा फरक फरक हुन्छ है। त्यो कसैलाई थाहा छैन, मेरो शरीरमा त्यो कतिको सक्रिय छ, तपाईँको शरीरमा कतिको सक्रिय छ भन्ने थाहा छैन है। थाहा नभए पछाडि के हुन्छ भने जसको शरीरको अल्डिहाइड डिहाइड्रोजेनेज एकदमै फुर्तिलो छ, एकदमै सक्रिय छ है, जसकोमा त्यो इन्जाइम एकदमै एक्टिभ छ, त्यो मान्छेको के हुने हो भने चाहिँ ठ्याक्क अल्कोहलबाट अल्डिहाइड बन्न पाएको छैन, एसिटाल्डिहाइड बनायो, त्यसलाई ब्याट एसिटेट पानी कार्बन डाइअक्साइड बनाए फालिदियो, बनाए फालिदियो, बनाए फालिदियो भनेको शरीरमा त विषाक्त पदार्थ बस्नै पाउने भएन। त्यसो हुँदा यो अल्कोहल खाने मान्छेहरू 80 वर्ष 90 100 वर्ष बाँचेको देख्ने हामीले त्यो कारणले हो। अनि त्यस पछाडि जसको 40-45 वर्षमा लिभर सिरोसिस हुन्छ अनि अथवा क्यान्सर हुन्छ है, सबभन्दा डेन्जर अल्कोहल र क्यान्सरको त अझ हाम्रो यो खालि चुरोटले क्यान्सर हुन्छ क्यान्सर हुन्छ भने त्यो कुरा साँचो त हो, तर रक्सीको पनि एकदमै बलियो सम्बन्ध छ, खास गरी यो कलेजोको र अरू केही अङ्गहरूको क्यान्सरमा है। अनि त्यो हुनुको कारण के भने त्यो इन्जाइम एक्टिभ छैन, मान्छेलाई पत्तो छैन, खाएको छ खाएको छ, अनि एकैचोटि 20 22 25 30 वर्षको उमेरमा 2-4 वर्ष रक्सी खाएको मान्छे गएर चाहिँ अल्ट्रासाउन्ड गऱ्यो भने नि फ्याटी लिभर देखिन्छ। त्यस पछाडि फ्याट माइल्ड मोडरेट सिभियर हुँदै अनि सिरोसिस गरेर लिभर फेलर हुन्छ, क्यान्सर हुन्छ, त्यो सम्भावना हुन्छ हो। अनि यो भनेको शरीरमा पर्ने प्रभाव भयो। अब म तपाईँहरूलाई 1 मिनटमा मानसिक प्रभाव भन्छु, त्यस पछाडि यो भिडियो टुङ्गाइहाल्छु। मानसिक प्रभाव चाहिँ के हुन्छ भने डोपामिन तपाईँहरूले सुनिरहनु भयो होला। डोपामिन भनेको तपाईँ हामीलाई जसले खुसी दिन्छ भनेर भन्छौँ, खुसी भनेर शब्द नेपालीमा ठ्याक्कै त मिल्दैन, प्लेजर भनौँ न। अनि हो त्यसलाई चाहिँ के गर्छ, अल्कोहलले ट्रिगर गर्छ। अल्कोहल खायो डोपामिन आयो, तर डोपामिन आएपछि मैले तपाईँहरूलाई पहिला जमानादेखि मैले भनेको छु होइन, एनएलएमकेलाई कोट गरेर डोपामिनले कसरी काम गर्छ भनेर। डोपामिन निस्क्यो कि हाम्रो शरीर ब्रेनमा रेगुलेसन कस्तो हुन्छ भने ल अब यहाँ चाहिँ धेरै भयो, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्छ, डाउन रेगुलेट गरिदिन्छ कि। अल्कोहलले गर्दा डोपामिन आयो, ब्रेनले चाहिँ त्यस पछाडि त्यसलाई डाउन रेगुलेट गर्यो, त्यस पछाडि फेरि के भयो, क्रेभिङ भयो, फेरि खानु पऱ्यो, फेरि खानु पऱ्यो, खाँदा खाँदा खाँदै अरू सबैको एडिक्सन जस्तै अल्कोहलको पनि एडिक्सन हुने चाहिँ त्यसरी डोपामिनतिरबाट हो। फेरि त्यो एडिक्सनमा फेरि यता एसिटाइलाइडको कुनै पनि सम्बन्ध छैन। त्यसले गर्दाखेरि के हुन्छ भने म एकदम रिस्पोन्सिबल सोसल ड्रिङ्कर हुन्छु, मोडरेट ड्रिङ्कर हुन्छु भनेर सुरु गरेको मान्छेले पनि अनि गर्दै जाँदाखेरि चाहिँ हेभी ड्रिङ्कर हुने भनेको चाहिँ त्यो डोपामिनको साइकलमा छिरे पछाडि अनि त्यसले अनि मान्छेलाई एकदम अल्कोहलिक दारुबाज बनाउँछ। त्यसो हुँदा त्यसबाट कसै गरी पनि बचौँ। आजको भिडियो यति, धन्यवाद।